कान्छाको मस्ती युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूलाई खेत रोपाई सम्बन्धीका केही कुराहरू म यहाँ देखाउन गइरहेको छु। अनि खेतालीहरूले भर्खरै यो गोरुलाई रोपेर सक्नु भएको छ र यो गोरु सकेर अब तल्लो गोरुमा उहाँहरू जान खोज्नु र बाउसी साथीहरू, हली साथीहरूले तल उहाँहरूले चाहिँ खनजोत गरेर जुन चाहिँ यस्तै बनाउँदै हुनुहुन्छ। उहाँहरूले त्यसलाई खनजोत, लिँडको, आली, कान्लो सब गरिसकेपछि, हिलाइसकेपछि त्यो गोरु पनि यस्तै हुने गर्दछ र उहाँहरूले त्यो तयारी गर्दै हुनुहुन्छ। र गाउँ पनि अत्यन्तै सुन्दर छ र यो स्याङ्जा जिल्ला, नेपालको स्याङ्जा जिल्लाको यो आँधीखोला अर्जुन चौपारी जस्तो यो तपाईँको रापकोट पर्यो, यताको हाम्रो अर्जुन चौपारी, यो दरौँ भन्ने यो भयो। त्यसपछि तपाईँहरूले अब नेपालकै पहिलो पर्यटकीय गाउँ होमस्टे हाम्रो सिरबारी यहाँनिर छ र हाम्रो पञ्चमूल यो भागमा पर्छ, थुम्राको जुरो यता पर्यो। त्यसपछि तपाईँको चाहिँ यी भागहरू ढकालथोक, यो माझु भन्ज्याङ माछ कटेरी भन्ने ठाउँ र थाप्लेको जुरा अत्यन्तै सुन्दर रमाइलो पर्यटकीय ठाउँहरू पनि छन्। र यसरी खेतको बीचमा यस्ता गोठहरू बनाएर ठाउँ ठाउँमा यहाँ चाहिँ कृषकहरूले आफूले चाहिँ खाना पकाउनको लागि, बस्नको लागि, विभिन्न सामानहरू राख्नको लागि यसरी ठाउँ ठाउँमा गोठ बनाउनुहुन्छ। यहाँ बाख्राको खोर थियो, आगो लाएर त्यसको अहिलेको सालमा आगो लागि भयो त्यहाँ खरबारीमा। र यो खेतभरिमा आज लगभग 25-30 हल यो भेगमा मात्रै चाहिँ रोपाई कार्य सुरु भइरहेको छ र यतातिरको भेगहरूमा पनि थुप्रो छ। लगभग 30-40% अहिले कृषकहरूले खेत लगभग रोपिसकेका छन् आज असारको 19-20 सम्ममा। र हाम्रो यहाँ खेताली दिदीबहिनीहरूले पनि रोप्दै हुनुहुन्छ। मैले उहाँहरूको प्रतिक्रिया लिनु थिएँ, थोरै म टाढा भएँ। म अर्को कुनै ठाउँबाट यो हाम्रो चाहिँ रोपाई भएको ठाउँहरूमा हली बाउसीसँग पनि म प्रतिक्रियाहरू लिनेछु। र यसरी अहिलेका जमिनहरू यसरी धेरै बाँझा भइसकेका छन् साथीहरू, होइन, बाँझा भइसकेका छन्। यो मान्छेले खेत रोप्न छोडिसके, फाइदा हुँदैन भनेर। अब एउटा हली बाउसे त्यही 800-900 पर्न गइसक्यो, खेतालीको 500-600 रुपियाँ पर्छ। त्यस कारणले गर्दाखेरि अहिले मान्छेहरूलाई गाह्रो छ खेती लगाएर यसलाई उत्पादन गरेर यो बेच्दाखेरि पनि लगानी नउठ्ने अवस्थाले गर्दाखेरि यी सबै खेतहरू लगभग बाँझा भइसकेका छन्। त्यही कारणले गर्दाखेरि मैले अहिले तपाईँहरूले यो पुछारको गह्रोहरूमा तपाईँहरूले देख्नुभएको होला, यहाँ चाहिँ मैले झार मारेको छु, होइन, झार मारेर झारलाई नियन्त्रण गरेर दुई तिनवटा विधि लगाएर धान छरेको छु यस्तो बाँझोमा। त्यो यस्तो किसिमको थियो, होइन, यस्तै किसिमकोमा मैले चाहिँ त्यसलाई झारलाई नियन्त्रण गरेर त्यो खेतलाई फेरि मैले अर्कै नयाँ पद्धतिबाट काम गर्न सुरु गरेको छु। यदि त्यो सफल भयो भने हाम्रा यस्ता जग्गा जमिनहरू नेपालभरिकै हामीले बाँझो राख्नु पर्दैन र तपाईँहरूले अत्यन्तै कम खर्चमा छोटो समयमा छिटो छरितो तरिकाले खेती उत्पादन गर्न सक्नुहुन्छ। म त्यसमा लाग्दै पनि छु, त्यो जानकारी पनि मैले तपाईँलाई दिएँ। तपाईँहरूलाई म थोरै यो हलोले जोतेको, गोरुले तानेको, आली लगाएको, होइन, दृश्यहरू देखाउँदैछु। यता आमाले घाँस काटेर आउनुभएको छ, होइन। यतातिर चाहिँ अब खेतालीहरू रोप्नको लागि तल तलतिर गइरहेका छन् है। भर्खरै अब तपाईँको ऐसम्म घाम लाउला जस्तो भइसकेको थियो, फेरि अहिले चाहिँ तपाईँको चाहिँ यता पानी आइसकेको छ। यो भूभागबाट यो भूभागमा पानी आइसक्यो, माथिल्लोमा लेक बर्स्यो। त्यसपछि तपाईँहरूलाई म एउटा झरना राम्रोसँग देखाउँछु। र यो हाम्रो गतेराको चाहिँ झरना हो, हेर्नुहोस् कति सुन्दर छ, होइन। लगभग त्यो 150 मिटर अग्लो हुनुपर्छ, अत्यन्तै सुन्दर छ। र अझ तपाईँको जब यो पानी एकदम आएको बेलामा त्यो अत्यन्तै ठुलो, अझै सुन्दर राम्रो देखिने गर्दछ। र यो जुन तलको गाउँ देख्नुभएको छ यो हो र तौखरी भन्ने दरौँ यो भयो, तौखरी यो भयो। एकदमै सुन्दर छ तौखरीको गाउँहरू पनि। पहिला यो गाउँका बस्तीहरू लगभग लगभग मान्छेहरू चाहिँ बसाइसराई गर्दै थिए भने जब मोटरको बाटो आइसकेपछि यो चाहिँ के भयो भने अलिकति रोकिएको छ बसाइसराई, नत्र भने अब स्कुलको समस्याहरू भयो, हस्पिटलहरूको समस्याहरूले गर्दाखेरि अलिकति खोज परेको, अलिकति टाढा भएको जमिनहरू थियो। र यसरी बाटो जोड्ने क्रम हाम्रो चाहिँ यहाँबाट चाहिँ बाटो जोड्ने खेत खेतबाट भन्ने योजना थियो, त्यो केही मान्छेहरूले नदिएको हुँदा माथिबाट फेरि बाटो खनेर त्यो गाउँसम्म जोड्ने प्रयास गरिएको छ। यस अर्को सालसम्म हामीले जुन तलको यो चाहिँ सर्ट बाटो नै हामीले चाहिँ खन्न सक्छौँ कि भन्ने एउटा होप पनि राखेका छौँ।
तपाईँहरूले पहाडी क्षेत्रहरू, यो मैले फेरि पनि भने, स्याङ्जा जिल्लाको यो अर्जुन चौपारी होइन, आँधी खोला, पञ्चमुल, सिरुवारी भन्ने ठाउँको एरिया हो र यो अत्यन्तै रमाइलो छ। तर तपाईँहरूलाई पनि मैले यो देखाएँ। तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। थाप्लेको जुरो, माझो भन्ज्याङ यता होइन, अनि तपाईँको देउराली, अनि यसरी डाँडाको चौतारी, अनि तपाईँ थुम्राको जुरो, यता सिरबारी, एकदमै रमाइलो छ गाउँहरू पनि। ढकालथोक, माचकटेरीहरू, बाङ्केस्वार, सबै गाउँहरू पनि रमाइलो छ। र यो गाउँ हाम्रो तौफारी हो। तौफारी यो चाहिँ अर्गाउँदी होइन, यो चाहिँ तौफारी हो। र यसरी यता देखिएको पारी देखिएको कुन्चेवरी यसरी छ र एकदमै रमाइलो छ वातावरण। र आजको खेत रोपाई र यहाँको परिस्थिति, वातावरणहरू र यी चाहिँ जमिनहरू बाँझा रहेका विषयमा मैले तपाईँहरूलाई धेरै जानकारी दिइसकेँ। र भिडियो कस्तो लाग्यो होइन, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर साथ दिनुहोला। नमस्कार।